साक्षी दिने विषयमा परमेश्वरको वचनबाट हेर्नेछौँ। म तपाईँहरूलाई लुकाको पुस्तकमा लिएर आउन चाहन्छु। लुकाको पुस्तक एकचोटि 8 अध्यायमा हामी आउनेछौँ। लुका 8:38 र 39 पदमा यहाँ यसरी लेखेको छ, तर जुन मानिसबाट भूतहरू निस्केका थिए त्यसले उहाँको साथमा जान पाऊ भनी उहाँसँग बिन्ती गर्न लाग्यो। तर येशूले त्यसलाई यसो भनेर बिदा दिनुभयो, तिमीले आफ्नो घर फर्क र परमेश्वरले तिम्रो निम्ति कति ठुलो काम गर्नुभयो सो घोषणा गर। तब त्यो गयो र येशूले त्यसको निम्ति कति ठुलो काम गर्नुभएको थियो त्यो सारा सहरभरि प्रचार गर्न लाग्यो। आमेन। यहाँ एउटा भूत लागेको मानिसको विषयमा हामी देख्न पाउँछौँ। तपाईँले अगाडि पढ्नु भन्दाखेरि त्यो भूत लागेको मानिस थियो एउटा, अनि त्यसपछि गएर उसको जीवनमा चाहिँ धेरै आक्रमण गरेको थियो है। धेरै भूतहरूले चाहिँ उसको जीवनमा आक्रमण गरेको थियो। अनि त्यहाँ जब येशू प्रभुले सोध्नुहुन्छ तेरो नाउँ के हो भनेर सोद्धाखेरि चाहिँ त्यो उसले के भन्छ भन्दाखेरि फौज हो भनेर भन्छ, होइन? त्यो फौज भनेको चाहिँ के भन्दाखेरि धेरै, जस्तै हामी सेनाको के भन्छ त्यसलाई, के अरे समूहलाई हामी फौज भन्छौँ। त्यसै गरी जब दुष्टहरूको सेनाले मानिसको जीवनमा आक्रमण गर्छ, त्यहाँ धेरै भइसकेपछि के हुन्छ, त्यो फौज भन्छ। अनि उसको जीवनबाट उसले छुटकारा पाउँछ, स्वतन्त्रता पाउँछ र ऊ चङ्गाई हुन्छ। अनि चङ्गाई भइसकेपछि त्यसपछि गएर उसले चाहिँ म पनि तपाईँको साथमा जान्छु, होइन? येशू प्रभु विभिन्न ठाउँमा सेवा गर्नुहुन्थ्यो। अनि येशू प्रभुले विभिन्न ठाउँमा मानिसहरूलाई रोगी बिरामी निको पार्नुहुन्थ्यो। त्यसै गरेर उसले के भन्छ, म पनि तपाईँको पछि लाग्छु। उसले यहाँ वचनमा के भन्छ भन्दाखेरि यहाँ त्यसले उहाँको साथमा जान पाऊ भने उहाँलाई बिन्ती गर्न लाग्यो भने चाहिँ म पनि तपाईँको साथमा हिँड्छु, तपाईँको साथमा जान्छु, यो प्रकारले चाहिँ उसले भन्छ। तर येशू प्रभुले यहाँ एउटा कुरा के बताउनुहुन्छ भन्दाखेरि यहाँ लेखेको छ, तिमी आफ्नो घर फर्क र परमेश्वरले तिम्रो निम्ति कति ठुलो काम गर्नुभयो सो प्रचार गर भनेर बताएको छ, सो घोषणा गर भनेर बताउँदछ है। उहाँले के भन्नुहुन्छ येशू प्रभुले, आफ्नो घरमा जाऊ, आफ्नो ठाउँमा जाऊ, आफ्नो सहरमा जाऊ, प्रभुले तिम्रो निम्ति कति ठुलो अचम्मको काम गर्नुभएको छ सो घोषणा गर भनेर यो प्रकारले बताउनुहुन्छ। धेरैचोटि हामीलाई के अरे येशूको पछि होइन, हामी भजन पनि गाउँछौँ, येशूको पछि हिँड्न म हिँड्न लागे भनेर। अनि येशूको पछि येशूको नजिकमा हामीलाई रहन मनपर्छ। तपाईँ र मैले वचनमा हेऱ्यो भन्दाखेरि अधिकांश ठाउँमा येशू प्रभुले चाहिँ जाऊ, प्रभुले तिम्रो निम्ति गर्नुभएको अचम्मको कामको कुरा घोषणा गर भन्नुहुन्छ। चाहे त्यो अन्धोलाई निको पार्ने कुरा होस्, चाहे त्यो कुष्ठरोगीलाई निको पार्ने कुरा होस्, चाहे त्यो भूतात्माहरूलाई निको पार्ने कुरा होस्, दुष्ट आत्मालाई निको पार्ने कुरा होस्। तपाईँ र मैले हेऱ्यौँ भन्दाखेरि वचनमा चाहिँ मलाई पछ्याऊ भन्ने शब्द 22 चोटि उल्लेख भएको छ भन्दाखेरि जाऊ र घोषणा गर भन्ने शब्द चाहिँ 1542 पल्ट उल्लेख भएको छ। मलाई पछ्याऊ हामी बाइबलमा पढ्न पाउँछौँ। येशू प्रभुले चाहिँ मलाई पछ्याऊ भन्नुहुन्छ, मेरो पछि लाग भन्नुहुन्छ। त्यो चाहिँ जम्मा 22 चोटि भएको हामी देख्न पाउँछौँ भने जाऊ र यहाँ प्रभुले भन्नुभयो जसरी नै के अरे प्रभुले तिम्रो निम्ति कति ठुलो काम गर्नुभएको थियो सारा सहरभरि के अरे घोषणा गर भन्नुभयो जस्तै त्यो प्रकारले भन्नुभएको कुरा चाहिँ हामीले बाइबलमा हेऱ्यौँ भन्दाखेरि 1542 चोटि हामी त्यो कुरा पाउँछौँ। यो साक्षी दिने कुरा चाहिँ हाम्रो जीवनको लागि धेरै महत्त्वपूर्ण कुरा हो। प्रभुले जसरी यो भूतात्माको यो भूत लागेको मानिसको जीवनमा जो अचम्मको काम गर्नुभयो, तपाईँ र मेरो प्रत्येकको जीवनमा परमेश्वरले अचम्म रोचकको काम गर्नुभएको छ। केवल हामीले प्रभुलाई पायौँ अनि हाम्रो पापहरू क्षमा भयो, हामी रोगी थियौँ, बिरामी थियौँ, निको भयौँ, त्यो मात्र होइन। त्यो पनि एउटा कुरा भयो भन्दाखेरि अर्को कुरा के हुन्छ भन्दाखेरि तपाईँ र मेरो दैनिक जीवनमा, तपाईँ र मेरो दिनचर्यामा, तपाईँ र मेरो हरेक रहन सहनमा त्यहाँ हरेक दिन प्रभुले काम गरिराख्नु भएको हुन्छ। हाम्रा नबनेका कामहरूमा परमेश्वरले काम गर्नुहुन्छ। हामी कमजोर भएका क्षेत्रहरूमा, हामी रोगी भएको क्षेत्रमा उहाँले चङ्गाइ दिनुहुन्छ, स्वतन्त्रता दिनुहुन्छ। जब हामीले साक्षी दिने काममा हामी हैन? प्रभु आफैले भन्नुहुन्छ जाऊ घोषणा गर, तर हामी साक्षी दिन हिचकिचाउँछौँ। प्रभुले यहाँ वचनमा के भन्नुभएको छ? प्रभुले तिम्रो जीवनमा के गर्नुभएको छ, कति ठुलो काम गर्नुभएको सो घोषणा गर भन्नुभएको छ। त्यो एउटा ठुलो काम थियो। उसको जीवनमा दुष्ट आत्माले आक्रमण गरेको थियो। बाइबलमा हामी पढ्यो भनेदेखि ऊ चाहिँ कपडा पनि नलाइकन विभिन्न ठाउँमा डुलेर हिँड्थ्यो। उसलाई चाहिँ कसैले अधीनमा राख्न सक्दैन थियो। त्यसपछि गएर ऊ चाहिँ के अरे भौतारेर हिँड्थ्यो, चिहानहरूमा डुलेर हिँड्थ्यो। उसको जीवनमा ऊ चाहिँ स्वतन्त्रता पायो, उसले चाहिँ छुटकारा पायो, उसले चङ्गाइ पायो। र त्यो कुराको घोषणा गर्न, त्यो कुरा बताउनलाई प्रभुले भन्नुहुन्छ। आज पनि तपाईँ र म प्रत्येकको निम्ति परमेश्वरले त्यही कुरा बताउनुहुन्छ। तपाईँ र मलाई परमेश्वरले हरेक क्षणमा उहाँले हाम्रो जीवनमा काम गर्नुहुन्छ। त्यो किन गर्नुहुन्छ भन्दाखेरि हामी पनि प्रभुले तपाईँ र मैले गर्नुभएको कामको घोषणा हरेक ठाउँमा, हरेक क्षेत्रमा, आफ्नो छिमेकमा, आफ्नो टोलमा, आफ्नो ठाउँमा हामी गरौँ भनेर। यदि त्यसो नगर्नु भने त प्रभुले किन अचम्मको काम गर्नुहुन्थ्यो? हामी कसैलाई भन्दै नभन्ने हो, होइन? प्रभुले तपाईँ र मेरो जीवनमा गर्नुभएको कामको विषयमा हामी भन्ने नै होइन भने प्रभुले तपाईँ र मेरो जीवनमा किन अचम्मको काम गर्नु पर्यो त? यदि हामी भन्दै भन्दैनौँ भने त प्रभुको अचम्मको काम पनि हाम्रो जीवनमा हुँदैन, किन हामीले त भन्दै भन्दैनौँ। तर जति हामी भन्छौँ प्रभुले मेरो जीवनमा अचम्मको काम गर्नुभयो, हेर्नुहोस् म यो रोगको बन्धनमा थिएँ, मेरो समस्या थियो, मेरो जीवनमा यस्तो अप्ठ्यारो थियो, छिमेकमा मलाई गाह्रो थियो, यो प्रकारको थियो, विभिन्न समस्या, मैले प्रभुको बारेमा सुने, म प्रभुमा आएँ, प्रभुमा गइरहेँ, अनि उहाँले मलाई यसबाट छुटकारा दिनुभयो। यो प्रकारले हामी भन्दैनौँ। प्रभुलाई त्यो हामी जो दुःखमा थियौँ, जो पीडामा थियौँ, त्यो विषयमा घोषणा गर्दैनौँ र प्रभुले तपाईँ र मेरो जीवनमा गर्नुभएको कामको विषयमा हामी भन्दैनौँ भने त प्रभुले हाम्रो जीवनमा किन अचम्मको काम गर्ने र? किनभनेदेखि हामी त भन्दै भने जति हामी भन्दै जान्छौँ, जति हामी त्यो कुरा घोषणा गर्दै जान्छौँ, त्यति प्रभुले चाहिँ हाम्रो जीवनमा काम गर्दै जानुहुन्छ। यो एउटा कुरा भयो भनेदेखि अर्को कुरा चाहिँ यो साक्षी दिने कुरा तपाईँ र मेरो निम्ति एकदमै महत्त्वपूर्ण कुरा हो। म तपाईँहरूलाई प्रकाशको पुस्तकमा लिएर आउन चाहन्छु। यहाँ प्रकाशको पुस्तक 12 अध्यायको 11 पदमा यसरी लेखेको छ। यहाँ हेर्नुहोस् है, यहाँ के भन्नुहुन्छ, तिनीहरूले थुमाको रगत र आफ्नो गवाही त्यसलाई जितेका छन् भनेर बताएको छ। आमेन। यहाँ के अरे दुष्ट जो के अरे त्यसलाई चाहिँ के अरे कैदमा हालिने उसमाथि विजय प्राप्त गर्ने कुरा हामी यहाँ पढ्न पाउँछौँ। तपाईँले पढ्नु भन्दाखेरि अनि यहाँ के बताएको छ भन्दाखेरि कसले चाहिँ दुष्टमाथि विजय प्राप्त गर्दो रहेछ, शैतानका शक्तिहरूमाथि को विजय हुन सक्दो रहेछ, को चाहिँ जयवन्त हुन सक्दो रहेछ भन्दाखेरि चाहिँ एउटा कुरा चाहिँ जसले चाहिँ थुमाको रगतले धोइएका रगतले तिनीहरू थुमाको रगत र आफ्नो गवाईको वचन भनेको प्रभु येशू ख्रीष्टले बगाउनु भएको रगत र हाम्रो गवाईको कारणले गर्दाखेरि हामी जब प्रभुले तपाईँ र जीवनमा गर्नुभएको कामको घोषणा हामी गर्दछौँ, त्यसले तपाईँ र मलाई चाहिँ दुष्टमाथि विजय तुल्याउँछ। येशूको नामबाट दुष्ट भागिजा, तँलाई म येशूको नाममा कुल्चाउँछु, इन्कार गर्छु, यो तरिकाले होइन। तर जब हामी थुमाको रगत र साथै हाम्रो जीवनमा भएको अचम्मको कामको घोषणा गर्दछौँ, अनि बल्ल हामी दुष्टमाथि विजय हुन्छौँ। हामी घोषणा गर्दैनौँ, हामी साक्षी चाहिँ दिँदैनौँ, मानिसहरूलाई प्रभुले गर्नुभएको कुराको बारेमा बताउँदैनौँ, तर हाम्रो प्रार्थना चाहिँ दुष्टहरूले मेरो जीवनमा काम गरिरहेको छ, येशूको नाममा दुष्ट हट भनेर भन्छौँ, तर साक्षी चाहिँ दिँदैन भनेदेखि त्यो दुष्ट त अब हामीले भनेर पनि जाँदैन। हाम्रो जीवनमा जहिले समस्या हुन्छ, कहिले ऐठन हुने, कहिले परिवारमा समस्या हुने, कहिले त्यसपछि गएर काममा समस्या हुने, कहिले स्वास्थ्यमा समस्या हुने, कहिले चाहिँ त्यसपछि गएर के बिरामी हुने, कहिले के बिरामी हुने, यो चाहिँ भइरहेको छ, दुष्टको आक्रमण भइरहेको छ। किन? किन भन्दाखेरि प्रभुले तपाईँ र मेरो जीवनमा गर्नुभएको कुराको बारेमा हामीले बताएनौँ। यहाँ वचनले के भन्छ? थुमाको रगत र गवाईको वचनले तपाईँ र मेरो जीवनमा भएको गवाही, हामी हरेकको जीवनमा गवाही छ, हामी हरेकको जीवनमा साक्षी छ। केवल प्रभुलाई पाउँदा पाउनुभन्दा अगाडि र प्रभुलाई पाइसकेपछि पाएँ त्यो मात्र होइन, तर हाम्रो हरेक दिनमा, हरेक क्षणमा, हरेक पलमा यदि तपाईँ र मैले हेऱ्यो भनेदेखि प्रभुले अचम्मको काम गर्नुभएको छ। र हरेक दिन हामीलाई प्रभुको अचम्मको काम चाहिन्छ।
यो होइन कि एकचोटि चङ्गाई पायो, एकचोटिलाई भयो, होइन नि। सधैँभरिलाई त प्रभुको छुटकारा चाहिन्छ। किन भन्दाखेरि हामी यो जीवनमा छौँ, हामी यो संसारमा छौँ, विभिन्न संसारमा चुनौतीहरू छन्। कहिले रोग लाग्छ, कहिले काम बन्दैन, कहिले परिवारमा बेमयल हुन्छ, कहिले के हुन्छ, कहिले के हुन्छ। एकचोटि भयो सक्यो, त्यो तरिकाले हुँदैन। हामी हेर्नुहोस् त, खाना पनि बिहान टन्न खाएर दिनभरिलाई पुग्छ, पुग्दैन नि। फेरि दिउँसो पनि खानुपर्छ, बेलुका पनि खानुपर्छ। एकचोटि खाएर टन्न अगाएर त्यो के अरे दिनभरिलाई पुग्ने भए त हुन्थ्यो, पुग्दैन। हामी बिहान एकचोटि टन्न खान्छौँ, फेरि दिउँसो पनि खानुपर्छ, बेलुका पनि खानुपर्छ। प्रभुको काम पनि तपाईँ र मेरो जीवनमा हामीलाई हरेक पल चाहिन्छ। हामीले प्रभुलाई पाउँदाखेरि एउटा कुरा भयो, त्यो आशिषको कुरा भयो भने अर्को कुरा हाम्रो दैनिकी जीवनमा प्रभुको काम चाहिन्छ। र त्यो हुनको लागि चाहिँ जब हामी साक्षी दिने कुरा, जब हामी साक्षी दिन सुरु गर्छौँ, गवाही हामी बताउँदै जान्छौँ, त्यसपछि गएर प्रभुले तपाईँ र मेरो जीवनमा छुटकारा ल्याउनुहुन्छ। यहाँ तपाईँ र मैले येशू प्रभुको जीवनीलाई पनि हेऱ्यौँ भन्दाखेरि जब येशू प्रभु यो संसारमा हुनुहुन्थ्यो, दुष्टले उहाँको जीवनमा परीक्षा ल्यायो, होइन? उहाँ उपवासमा हुनुहुँदाखेरि त्यहाँ के अरे दियाबल आउँछ, अनि त्यसै गरेर ढुङ्गा रोटी हुने आज्ञा दिनुहोस् भन्छ। त्यसपछि गएर त्यो के अरे मन्दिरमाथि लैजान्छ, त्यसपछि यहाँ फाल्नुहोस् भन्छ, अनि संसारको सबै कुरा देखाउँछ, मलाई ढोग्नुहोस् भन्छ। येशू प्रभुले तँलाई म इन्कार गर्दछु, त दुष्ट हटिजा, त गइहाल, भागिहाल, यो प्रकारले प्रभुले भन्नुहुन्छ। उहाँले के भन्नुहुन्छ? लेखिएको छ, लेखिएको छ। उहाँले के प्रयोग गर्नुहुन्छ? वचन। के प्रयोग गर्नुहुन्छ? वचन। र आज तपाईँ र मलाई दुष्टमाथि विजय प्राप्त गर्ने दुईटा, एउटा त भयो परमेश्वरको वचन, हैन? परमेश्वरको वचन तपाईँ र मसँग छ। अर्को हतियार तपाईँ र मेरो निम्ति के हो? गवाही हो, साक्षी हो। अघि यहाँ हेर्नुहोस् त, वचन के भन्छ? तिनीहरूले थुमाको रगत र आफ्नो गवाहीको वचनको कारण, तपाईँको गवाहीको कारणले गर्दा, तपाईँले जब गवाही दिनुहुन्छ, तपाईँले जब साक्षी दिनुहुन्छ, तपाईँले दुष्टमाथि विजय प्राप्त गर्नुहुन्छ। तर दिनुहुन्न, चुप लगाएर बस्नुहुन्छ, लजाउनुहुन्छ, खै के हो कसो हो भन्नुहुन्छ। दुष्टको आक्रमण तपाईँ र मेरो जीवनमा सधैँभरि रहन्छ। हामी कहिले पनि दुष्टमाथि विजय प्राप्त गर्न सक्दैनौँ, हामी स्वतन्त्र बन्न सक्दैनौँ। हाम्रो जीवनमा जहिले पनि दुष्टले आक्रमण गर्छ, जहिले पनि समस्या हुन्छ, जहिले पनि गाह्रो हुन्छ, जहिले पनि अप्ठ्यारो हुन्छ। किन? किनभने गवाही दिन। वचनले के भन्छ? थुमाको रगत र आफ्नो गवाहीको वचनले। किनभने प्रभुले तपाईँ र मलाई साक्षी बनाउनु भएको। यशैया 43:10 हामीले हेऱ्यौँ भनेदेखि त्यहाँ परमेश्वरले के भन्नुहुन्छ? तिमीहरू मेरा साक्षी र चुनेका दास हौ भन्नुहुन्छ। हामी के हौ भन्दाखेरि उहाँको साक्षी हौ। हामी स्वयंलाई नै परमेश्वरले साक्षी बनाउनु भएको छ क्या, गवाही बनाउनु भएको। त्यस कारणले गर्दाखेरि यो त हाम्रो के हो भन्दाखेरि दायित्व हो, कर्तव्य हो। It is our duty भन्छ के। जस्तै विद्यार्थीको काम के हो भन्दाखेरि पढ्ने, हैन? विद्यार्थी स्कुल जान्छ, के गर्छ भन्दाखेरि पढ्छ। विद्यार्थीको काम के हो? पढ्ने। तपाईँ र म, हैन, तपाईँ र म यो के अरे काम गर्छौँ। तपाईँ अब कोही डाक्टर भन्दाखेरि डाक्टरको काम के हो? बिरामी जाँच्ने। ड्राइभर छ भनेदेखि ड्राइभरको काम के हो भन्दाखेरि त्यसपछि गएर गाडी चलाउने, के अरे बाइक चलाउने, के के होला। किसानको काम भनेको किसानी गर्ने भए जस्तै तपाईँ र मेरो एउटा काम पनि के भन्दाखेरि साक्षी दिने। किनभने प्रभुले तपाईँ र मलाई उहाँको साक्षी बनाउनु भएको छ। तपाईँ र म प्रत्येकलाई उहाँले आफ्नो साक्षी बनाउनु भएको छ। यो कुरामा हामीले ख्याल गर्नुपर्ने हुन्छ, यो कुरामा हामीले चाहिँ ध्यान दिनुपर्ने हुन्छ। अनि साक्षी र गवाहीले चाहिँ तपाईँ र मेरो जीवनमा अचम्म र कामहरू हुने गर्दछन्। म तपाईँहरूलाई प्रेरितको पुस्तकमा लिएर आउन चाहन्छु। प्रेरितको पुस्तक 2 अध्यायको यहाँ 1 पददेखि 4 पदसम्म यहाँ म पढिदिनेछु। जब पेन्टिकोसको दिन आयो, तिनीहरू सबै एकै ठाउँमा भेला भएका थिए। अनि स्वर्गबाट अचानक ठुलो बतासको झोक्का जस्तै एउटा आवाज आयो र तिनीहरू बसेको पुरै घर भरिदियो। आगोका जिब्राहरू जस्ता तिनीहरूका देखा परेर भाग भाग भएर तिनीहरू हरेकमाथि बसे। तिनीहरू सबै तिनीहरू सबैजना पवित्र आत्माले भरिए र पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम तिनीहरूले विभिन्न भाषाहरूमा बोल्न लागे। आमेन। यहाँ पेन्टिकोसको दिनमा चाहिँ एउटा अचम्मको काम भएको हुन्छ। यति बेला प्रभु येशू चाहिँ संसारबाट के अरे स्वर्ग गइसक्नु भएको हुन्छ। अनि त्यसपछि गएर चेलाहरू चाहिँ अनि उहाँको चेलाहरू चाहिँ एक ठाउँमा बसेर प्रार्थना गर्ने, प्रभुमा समय बिताउने काम गरिराख्नु भएको हुन्छ। अनि पेन्टिकोसको दिन आउँछ है, इजरायलको चाडको नाम हो पेन्टिकोस भन्ने। अनि पेन्टिकोसको दिनमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ पवित्र आत्माको आगमन हुन्छ। अनि त्यहाँ पवित्र आत्माको आगमन भइसकेपछि त्यहाँ के हुन्छ भन्दाखेरि चाहिँ त्यहाँ सबै प्रेरितहरूले, परमेश्वरका चेलाहरूले चाहिँ के बोल्नुहुन्छ? विभिन्न भाषाहरूमा बोल्नुहुन्छ। त्यहाँ विभिन्न थरीको भाषाहरू बोल्नुहुन्छ। अस्ति नै हामीले त्यहाँ भाषाहरूको विषयमा हामीले तालिम पनि लिएका थियौँ। अनि त्यहाँ हामीले के ख्याल गर्नुपर्छ भन्दाखेरि उहाँले बोल्नु भएको भाषा चाहिँ के हो भन्दाखेरि संसारमा भएका विभिन्न जातिहरूले बुझ्ने खालको भाषा हो। विभिन्न भाषाहरू यहाँ तपाईँ र मैले हेऱ्यो भन्दाखेरि यहाँ 6 पदमा हेऱ्यो भन्दाखेरि तपाईँ यो आवाज सुनेर भिड जम्मा भयो, तिनीहरू आश्चर्यचकित भए, किनकि तिनी हरेकले आफ्नो आफ्नो भाषामा तिनीहरूले बोलिरहेको सुन्यो भनेर बताउँछ है। उनीहरूले चाहिँ संसारमा बोलिने भाषाहरू बोलेको हुन्छ। यहाँ तपाईँले पढ्नु भन्दाखेरि गालिली, त्यसपछि गएर मेसोपोटेमियाका, कापाडोमियाका, त्यसपछि गएर फ्रिगिया, पाम्फिलिया, मिस्री, कुरेनी, त्यसपछि गएर विभिन्न भाषाहरू चाहिँ उनीहरूले बोल्छन्। त्यहाँ विभिन्न मानिसहरू थिए, विभिन्न मानिसहरूले चाहिँ त्यहाँ जम्मा भएका थिए। अनि प्रभुको आगमन हुन्छ, प्रभुको अचम्मको काम हुन्छ है, प्रभुको अचम्मको काम हुन्छ। अनि त्यो अचम्मको काम भइसकेपछि गएर उहाँले विभिन्न भाषा बोल्नुहुन्छ, सबैले बुझ्ने भाषामा उहाँले परमेश्वरको प्रशंसा गर्नुहुन्छ, आराधना गर्नुहुन्छ। अनि यहाँ मानिसहरूले बुझ्छन्, यिनीहरूले त हामीले बुझ्ने भाषामा पो बोलिरहेछ। अनि त्यहाँ मानिसहरूले चाहिँ के गर्छन् भन्दाखेरि यहाँ के अरे 13 पदबाट यहाँ म पढिदिनेछु, 13 र त्यसपछि गएर 14 पदमा यसो लेखेको छ, तर अरूहरूले हाँसो गरेर भने तिनीहरू नयाँ मद्यले मातेका छन्। तर पत्रुसले 11 जनासँग खडा भएर उच्च स्वरमा तिनीहरूलाई भने, यहूदियाका मानिसहरू र यरूशलेमका जम्मै बासिन्दाहरू, तपाईँहरूलाई यो कुरा थाहा होस् र मेरा कुरा सुन्नुहोस्, किनभने तपाईँहरूले ठान्नुभए चाहिँ यिनीहरू मातेका छैनन्, किनकि अहिले बिहानको 9 मात्र बजेको छ। आमेन। अनि त्यसो गरेर मानिसहरूले के अर्थ लाउँछन् भन्दाखेरि, ए यो त नयाँ रक्सी आयो होला, नयाँ रक्सी नै खाएर मातेका रहेछन्, त्यही भएर गर्दाखेरि विभिन्न भाषा बोलेका छन् भनेर भन्छ। अनि त्यहाँ पत्रुस चाहिँ उठेर, पत्रुस उठेर सबैलाई चाहिँ सम्बोधन गर्नुहुन्छ। यो चाहिँ कसै कोही पनि मात्या छैन, अहिले त भर्खर 9 बजेको छ, बिहानको 9 बजेको छ, अहिले त खाने समय पनि होइन, पिउने समय पनि होइन, कोही पनि मातेको छैन भनेर यो प्रकारले बताउनुहुन्छ। र तपाईँले हेर्नुभयो भन्दाखेरि उहाँले चाहिँ के गर्नुहुन्छ? साक्षी दिनुहुन्छ। यहाँ 22 पदमा हेर्नुहोस्, इजरायलका मानिसहरू यी कुरा सुन्नुहोस्, नासरतका यस्ता व्यक्ति हुनुहुन्थ्यो जसलाई परमेश्वरले शक्तिशाली कामहरू, अचम्मका कामहरू र चिन्हहरूद्वारा तपाईँहरूको सामुन्ने प्रमाणित गर्नुभयो। तपाईँलाई थाहा छ कि परमेश्वरले तपाईँहरूका बीचमा यी कामहरू उहाँद्वारा गर्नुभएको। अनि त्यहाँ पत्रुसले उठेर चाहिँ त्यहाँ उहाँलाई बताउनुहुन्छ, अहिले कोही पनि मातेको छैन, अहिले कोही पनि मातेको छैन। अनि त्यसो गरेर उहाँले चाहिँ येशूको बारेमा बताउनुहुन्छ, त्यहाँ मानिसहरूलाई चाहिँ येशूको साक्षी दिनुहुन्छ। त्यहाँ प्रभुको अचम्मको काम हुन्छ, मानिसहरूले देख्छन्, थाहा पाउँछन्, अनि उनीहरूले ठान्छन् ए त नयाँ रक्सी खा होला, नयाँ के भयो होला भनेर। अनि पत्रुस उठेर के गर्नुहुन्छ भन्दाखेरि चाहिँ कोही पनि मातेको छैन, यो चाहिँ के अरे उहाँको वचन पुरा भएको छ। तपाईँ र मेरो जीवनमा भएको अचम्मको काम प्रभुलाई नचिन्ने मानिसहरूले देख्नुहुन्छ, उहाँहरूलाई थाहा हुन्छ, ओहो यसको जीवनमा त यो पो हुँदैछ, यसको जीवनमा त यस्तो पो भइरहेछ, के कारणले भइरहेको छ, के हो यस्तो भनेर मानिसहरूको बीचमा चर्चा परिचर्चा विभिन्न टिप्पणीहरू हुने गर्दछन्। त्यो बीचमा तपाईँ र म के गर्छौँ त्यो सबैभन्दा महत्त्वपूर्ण कुरा। यदि त्यहाँ पत्रुस चाहिँ त्यहाँ त्यतिकै चुप लाएर बसेको भए, ओहो प्रभुले त मेरो जीवनमा अचम्म काम गर्नुभएको छ, म त बस्छु, हालेलुया प्रभु धन्यवाद भनेर त्यतिकै बस्या भए, त्यतिकै त्यो के अरे त्यसैमा मग्न भए के हुन्थ्यो? त्यहाँ मानिसहरूले चाहिँ अनेक अर्थ लाउँथे।
त्यहाँ मानिसहरूले त अर्थ लाउन सुरु गरिसकेका थियो, प्रभुको बदनाम हुने काम भइसकेको थियो। कसैले भने त्यही यिनीहरू त नयाँ रक्सी खाएर मात्या छन् भनेर अरूले पनि विभिन्न थरीका कुराहरू गर्थे होलान्। उनीहरूले यदि चुप्पो लाएर बसेको भए, होइन, नभनिकन नबोलिकन यत्तिकै के अरे थपक्क बसेको भए के हुन्थ्यो? मानिसहरूले गलत अर्थ लाउन सक्थे, मानिसहरूले चाहिँ के अरे गलत कुराको लान्छना लाउन सक्थे र त्यहाँ प्रभुको बदनाम हुने काम हुन सक्थ्यो, परमेश्वरको के अरे बदनाम हुन सक्थ्यो। तर पत्रुस उठ्नुहुन्छ र उहाँलाई भन्नुहुन्छ, अहिले कोही पनि मातेको छैन, अहिले त्यस्तो केही पनि होइन, तर यो चाहिँ परमेश्वरको वचन हो। येशू प्रभु यसरी संसारमा आउनुभयो, यसरी तपाईँ र मेरो जीवनमा अचम्मको काम गर्नुभयो, यो प्रकारले उहाँले चाहिँ बताउनुहुन्छ। तपाईँ र मेरो जीवनमा जब प्रभुको अचम्मको काम हुन्छ र त्यो कुरा हामी अरूलाई बताउँदैनौँ, अरूको विषयमा त्यो कुराको घोषणा गर्दैनौँ भन्दाखेरि के हुन्छ भन्दाखेरि प्रभुको नाउँलाई हामीले कतिपय अवस्थामा बदनाम गरिरहेका हुन सक्छौँ। प्रभुले हाम्रो जीवनमा काम गर्नुभयो, तपाईँ र मेरो जीवनमा हाम्रो समस्याहरूबाट हामीलाई छुटकारा दिनुभयो, हाम्रा नबनेका कामहरूमा उहाँले विजय दिनुभयो, हामीले नसोचेका कुराहरूमा उहाँले जयवन्त बनाउनु भयो, तर हामी भन्दैनौँ, हामी चुप्प लाएर बस्छौँ, होइन, हामी एकदमै शान्त भएर बस्छौँ भने त्यसले चाहिँ धेरै गलत कुराहरू फैलाउँछ, धेरै गलत कुराहरू मानिसहरूको बिचमा लैजान्छ। येशूको बारेमा चाहिँ त्यो गलत अर्थ मानिसहरूले बुझ्ने गर्छ। यहाँ तपाईँ र मैले हेऱ्यो भनेदेखि त्यहाँ मानिसहरूले चाहिँ के अर्थ लगायो भन्दाखेरि चाहिँ के अरे मानिसहरूले चाहिँ के उनीहरू चाहिँ नयाँ मद्यले मातेका छन् भनेर यो प्रकारले गलत अर्थ। धेरैचोटि यो कुरामा हामी इसाईहरू कमजोर भएको मैले देखिरहेको हुन्छु। अनि त्यहाँ प्रभुले अचम्मको काम गर्नुहुन्छ, प्रभुको राज्यमा आउनुहुन्छ, त्यसपछि गएर प्रभुकोले अचम्मको काम गर्नुहुन्छ अनि प्रभुको बारेमा बताउँदैन, होइन? प्रभुले गर्नुभएको अचम्मको काम यो त प्रभुले गर्नुभएको, यो त यस्तो हो भनेर प्रकारले बताउँदैन। त्यसले गर्दाखेरि हाम्रो देशमा त्यहाँ इसाईहरूलाई धेरै लान्छना लाउने कामहरू हुन्छन्। कसैले भन्छन् यिनीहरूले त विदेशबाट पैसा ल्याउँछ, होइन? अनि कसैले भन्छन् त्यसपछि गएर विभिन्न त्यो धर्म प्रचार गर्छ, यो प्रकारले गर्छ भन्ने किन भएको भन्दाखेरि प्रभुले अचम्मको काम गर्नुभयो, तर वरिपरिका मानिसहरूलाई चाहिँ त्यो बारेमा बताएन, बताउँदै बताएन। अनि मान्छेले देख्दाखेरि त त्यही त देख्छ नि, हिजोसम्म कमाइ चर्च गएर चर्च जान लागेपछि त राम्रो कमाइ हुन लाग्यो, ए भनेपछि त यसलाई त विदेशबाट पैसा आएछ, यो प्रकारले मानिसहरूले गलत लान्छना लाउँछ। अथवा हामी सुसमाचार सुनाउँछौँ, होइन? अनि यो सुसमाचार सुनाउँदाखेरि हामी साक्षी दिँदैनौँ, प्रभुको बारेमा के अरे हाम्रो जीवनमा भएको घटनाहरूको बारेमा बताउँदैनौँ भने मान्छे के भन्छ, यो त धर्म प्रचार गर्ने भन्छ। यो चाहिँ जब हामी साक्षी दिँदैनौँ, यहाँ पनि के भएको थियो, यदि त्यो प्रेरितहरूले परमेश्वरका चेलाहरूले त्यहाँ साक्षी नदिएको भए, त्यहाँ उनीहरूलाई नबताएको भए, उनीहरूलाई त्यहाँ प्रभुले गर्नुभएको कामको विषयमा नभनेको भए के हुन्थ्यो भन्दाखेरि त्यहाँ चाहिँ उनीहरूले के भन्थे, यो चाहिँ कसैले नयाँ मद्यले मातेको भन्थ्यो होला, कसैले के भन्थ्यो होला, कसैले के लगाइदिन्थ्यो होला। तर पत्रुस उठ्नुभयो र मानिसहरूलाई बताउनु भयो। आज हाम्रो देशमा यो विभिन्न कुराहरू लाग्नुको अर्थ पनि काहीँ न काहीँ इसाईहरूले चाहिँ साक्षी दिनुमा कमजोर भएको कारणले गर्दाखेरि हुन्छ। प्रभुले काम गर्नुहुन्छ, प्रभुले अचम्मको काम गर्नुहुन्छ, हिजोसम्म राम्रो कमाइ थिएन, प्रभुले आशिष दिनुहुन्छ हरेक कुरामा, तर त्यो विषयमा मानिसहरूलाई बताउँदैन। मानिसहरूले विभिन्न अर्थ लाउँदाखेरि त्यो कुराको विषयमा उनीहरूलाई बताउँदैन, यो यस्तो हो है, म हिजो प्रभुलाई नपाउँदाखेरि, प्रभुको राज्यमा नआउँदाखेरि यस्तो भएको थियो, तर प्रभुमा आइसकेपछि मेरो काममा आशिष भएको छ, मैले राम्रोसँग काम गरेको छु, यो यो कारणले भएको हो भनेर यो प्रकारले नभनिसकेपछि मानिसहरूले विभिन्न अर्थ लाउँछन् र धेरैचोटि प्रभुको नाउँलाई बदनाम हुने काम भएको छ। प्रभुको नाउँलाई चाहिँ के अरे जुन पवित्रतामा राख्नुपर्ने हो त्यो कुरा चाहिँ गलत अर्थले प्रयोग भएको छ। किनभने धेरैचोटि हामी चाहिँ साक्षी दिँदैनौँ, प्रभुको बारेमा बताउँदैनौँ, तपाईँ र मेरो जीवनमा भएको विषयमा हामी घोषणा गर्दैनौँ। र जब उहाँले घोषणा गर्नुभयो, हेर्नुहोस्, प्रभुको बारेमा बताउनुहुन्छ, उहाँलाई चाहिँ साक्षी दिनुहुन्छ है, अनि उहाँले चाहिँ भन्नुहुन्छ कोही पनि मातेको होइन, तर यो चाहिँ येशू प्रभुको आगमन हो, येशू प्रभुले चाहिँ तपाईँलाई यस्तो गर्दै हुनुहुन्छ भनेर जब यो प्रकारले भनिसक्नुहुन्छ, त्यसपछि गएर यहाँ तपाईँले पढ्नुभयो भन्दाखेरि यहाँ 40 र 41 यहाँ यसो लेखेको छ, अरू धेरै कुराहरूद्वारा उनले तिनीहरूलाई गवाही दिए। हेर्नुहोस् है, यहाँनिर चाहिँ के दिन्छ? गवाही दियो, वचन सुनायो होइन, सुसमाचार सुनायो। यो प्रकारले भन्दा के दियो? गवाही दियो। के दियो? गवाही दियो। सबैले भन्नुहोस् त, के दियो? गवाही दियो। ए वचन प्रचार गर्यो अथवा सुसमाचार सुनायो भन्दैन, गवाही दियो। अरू धेरै कुराहरूद्वारा, त्यो एउटा मात्रै कुरा उनीहरूले बताउँदैनन्। प्रभुले उनीहरूको जीवनमा गर्नुभएको अचम्मको कामको विषयमा उनीहरूले बताउँछन्। पत्रुसको जीवनमा प्रभुले कसरी परिवर्तन ल्याउनु त्यो कुरा उनीहरूलाई बताउँछन्। अरू कुराहरू धेरै तर मानिसहरूलाई चाहिँ के दिन्छ? गवाही दिन्छ, गवाही दिन्छ। अनि त्यो गवाहीले के हुन्छ यहाँ हेर्नुहोस्, र यसो भनेर अर्कै दिए, यस दुष्ट पुस्ताबाट तिमीहरूले आफैलाई बचाऊ। तब जस जसले उनको कुरा ग्रहण गरे तिनीहरूले बप्तिस्मा लिए र त्यसै दिन प्राय 3000 मानिसहरू तिनीहरूको सङ्ख्यामा थपिए। आमेन। त्यो गवाहीले कति ठुलो काम गर्यो। त्यो गवाहीले चाहिँ त्यो मानिसहरूको हृदय परिवर्तन भयो। मानिसहरू चाहिँ प्रभुको राज्यमा आयो। उनीहरूको गवाहीले गर्दाखेरि उनीहरूले चाहिँ त्यहाँ येशूको गवाही दिन्छन्, अरू धेरै कुराहरूद्वारा उनीहरूले गवाही दिन्छन्, आफ्नो गवाही दिन्छन्, रोगी बिरामीहरू निको भएको कुरा उनीहरूलाई बताउँछन्, विभिन्न कुराहरूद्वारा गवाही दिन्छन्। र त्यो गवाहीले के हुन्छ? धेरै मानिसहरू प्रभुको राज्यमा आउँछन्। आज तपाईँ र मेरो गवाहीले जब तपाईँ र म मानिसहरूलाई साक्षी दिन्छौँ, जब मानिसहरूलाई चाहिँ आफ्नो जीवन गवाही दिन्छौँ, प्रभुले तपाईँ र मेरो जीवनमा गर्नुभएको कामको विषयमा हामी बताउँछौँ, त्यसले ठुलो काम गर्छ, त्यसले अचम्मको काम गर्छ, मानिसहरूको हृदयलाई परिवर्तन गर्छ, मानिसहरूको जीवनलाई परिवर्तन गर्छ र मानिसहरू प्रभुमा फर्किन्छन्। धेरै ठाउँहरूमा त्यहाँ चेलाहरूले चाहिँ सुसमाचार अथवा वचन प्रचार गरेको भन्दा पनि उनीहरूले चाहिँ धेरै ठाउँमा गवाही दिएको हामी देख्न पाउँछौँ। प्रेरितको पुस्तक 15मा पढ्नुहोस्, 11मा हेर्नुहोस्, अरू धेरै ठाउँमा हेर्नुहोस्, त्यहाँ पावलले अनि परमेश्वरका चेलाहरूले त्यहाँ गवाही दिनुहुन्छ, त्यहाँ गवाही दिनुहुन्छ। त्यहाँ के अरे त्यसै गरेर विभिन्न कुराहरू, विभिन्न चुनौतीहरू आउँदा, विभिन्न समय समस्याहरू आउँदाखेरि म तपाईँलाई प्रेरितको पुस्तक 11 अध्याय र 15 अध्याय घरमा पढ्नु हुनको निम्ति अनुरोध गर्दछु। त्यहाँ विभिन्न चुनौती आउँछ, समस्या आउँछ, त्यसपछि गएर परमेश्वरका चेलाहरूले चाहिँ वचन प्रयोग गरेको हामी पाउँदैनौँ, उहाँले चाहिँ गवाही दिनुहुन्छ। अनि त्यो गवाहीले परिवर्तन ल्याउँछ। धेरैचोटि हामीलाई के भन्ने होला, कस्तो भन्ने होला, हैन, कहाँ जाने होला, कसरी बताउने होला, त्यो सुसमाचार सुनाउने विषयमा, मानिसहरूलाई प्रभुको बारेमा बताउने विषयमा भन्ने हामीलाई विभिन्न सोच लाग्छ। यो यसले त अलि धेरै पढेको छ, यो पढ्ने मान्छेलाई बताउँदा त अलि पढेको जसरी बताउनुपर्छ, अलि जान्ने बुझ्ने हुनुपर्छ भन्ने धेरैचोटि हाम्रो मनमा त्यो सोचाइ आउँछ होला। तर सबैभन्दा शक्तिशाली कुरा भनेको तपाईँ र मसँगै छ, त्यो तपाईँ र मेरो गवाही, तपाईँ र मेरो साक्षी हो। त्यो कुरा जब अरूलाई बताउँछौँ, त्योभन्दा शक्तिशाली कुरो अरू केही हुनै सक्दैन। अघि नै मैले तपाईँलाई प्रेरितको पुस्तकमा देखाएँ नि, उनीहरूले गवाहीको वचनद्वारा दुष्टमाथि विजय प्राप्त गरेका छन्। यो कुरा तपाईँ र मैले चाहिँ अरू मानिसहरूको बिचमा घोषणा गर्न आवश्यक हुन्छ। आज पनि तपाईँ र मेरो वरिपरि त्यहाँ धेरै मानिसहरू समस्यामा, चुनौतीमा, पीरमा, अप्ठ्यारोमा हुनुहुन्छ। तपाईँले उहाँहरूलाई आफ्नो विषयमा बताउन सक्नुहुन्छ। तपाईँहरू पनि एक समय त्यस्तै पीडामा हुनुहुन्थ्यो, हैन? म पनि थिएँ, मेरो समस्या पनि योभन्दा अझ धेरै भयङ्कर थियो, तर म प्रभुमा आएँ, प्रार्थना गरेँ, त्यसपछि गएर प्रभुले यसरी मेरो जीवनमा काम गर्नुभयो। यो प्रकारले उनीहरूलाई बताउन सक्नुहुन्छ। त्यसले चाहिँ वास्तवमा त्यो मानिसको जीवनमा परिवर्तन, वास्तवमा उसको जीवनमा चाहिँ परिवर्तन ल्याउँछ। हामी वचन पढ्ने अथवा के अरे येशू प्रभुले तिमीलाई प्रेम गर्नुहुन्छ, येशू प्रभु यस संसारमा आउनुभयो, त्यो एउटा राम्रो कुरा हो। तर त्योभन्दा पनि मानिसहरूलाई प्रभुमा ल्याउने, परिवर्तन ल्याउने र परमेश्वरको शक्तिशाली काम गर्ने कुरा भनेको हाम्रो हतियार भनेको तपाईँ र मेरो साक्षी हो, तपाईँ र मेरो गवाही। त्यस कारणले गर्दाखेरि म वचनद्वारा तपाईँहरू हामी प्रत्येकको जीवनमा साक्षी छौँ, हामी हरेकको जीवनमा गवाही छौँ। यो कुरा चाहिँ तपाईँ र मलाई प्रभुले किन दिनुभएको भन्दाखेरि र प्रभुले तिम्रो जीवनमा गर्नुभएको कामको घोषणा गर भन्नको लागि दिनुभएको। र यो हाम्रो दायित्व। प्रभुले तपाईँ र मलाई उहाँको साक्षी बनाउनु भएको छ। साक्षी बनाउनु भएको छ भनेपछि के गर्नु पर्यो? साक्षी दिनु पर्यो। मानिसहरूलाई तपाईँ र मेरो जीवनमा भएको अचम्म रोजेको विषय, कामको विषयमा बताउनु पर्यो, भन्नु पर्यो। र यसले चाहिँ तपाईँ र मेरो जीवनमा के गर्छ? अझ धेरै काम गर्छ, अझ धेरै परिवर्तन हुन्छ। यदि तपाईँहरू अप्ठ्यारो मानिराख्नु भएको छ अथवा तपाईँलाई डर लागिरहेको छ, तपाईँलाई बताउन हिचकिचाहट भएको छ भनेदेखि प्रार्थना गर्नुहोस्, बताउन सुरु गर्नुहोस्, त्यो कुराबाट बाहिर निस्कनुहोस्। किनभने तपाईँ दुष्टले तपाईँ र मैले उहाँको आफ्नो साक्षीहरूलाई बताएको चाहँदैन, किनभने उसले पनि बुझेको छ त्यसमाथि विजय प्राप्त गर्ने कुरा के हो भन्दाखेरि हाम्रो गवाईको वचन। उसलाई पनि थाहा छ हामी कसरी जयवन्त हुन सक्छौँ दुष्टमाथि भनेर। त्यो कसरी हुन सक्छौँ? हामी जब गवाई दिन्छौँ। अनि उसले पनि हरेक तहबाट हरेक कोसिसहरू गरेर चाहिँ हामीलाई चाहिँ कसरी हुन्छ हाम्रो गवाई नबाटोस्, होइन, अरूहरूलाई साक्षी नदियोस्, यो प्रकारले चाहिँ उसले काम गर्छ। कहिलेकाहीँ मनमा डर हालिदिएर हुन्छ अथवा शङ्का हालिदिएर हुन्छ कि होइन, कसरी भन्ने होला, कसरी बताउने होला, यो कुरा राखेर दिएर हुन्छ कि विभिन्न कुरो कोसिसहरू गरेर हामीलाई साक्षी भन्नबाट, गवाही दिनबाट रोकिरहेको हुन्छ। किन रोक्छ भन्दाखेरि उसलाई थाहा छ त्यो गवाहीले चाहिँ ऊ चाहिँ हारिरहेको हुन्छ, उसको राज्यमा ठुलो धक्का परिरहेको हुन्छ, ऊ चाहिँ हामी चाहिँ ऊमाथि विजय प्राप्त गरिरहेका हुन्छ। त्यस कारणले गर्दाखेरि विभिन्न कुराहरू हामीलाई राखिरहन्छ। अनि कहिलेकाहीँ विभिन्न बहानाहरू राख्छौँ, ए आज त अलि मौका मिलेको छैन, नबताउँ होला, आज त मेरो अलिक घाँटी अलिक बिग्रिएको छ, नभनौँ होला, आज त अलि यस्तो छ, नभनौँ होला, आज त अलि उस्तो छ, यो मान्छे आज अलि काममा व्यस्त छ जस्तो छ, आज नभनौँ भोलितिर भनौँ। विभिन्न कुराहरू हालिदिन्छ। त्यो कुराहरू किन हुन्छ भने हामी दुष्टको चङ्गुलमा हमेसा फसिरहेछौँ र दुष्टको कहिले पनि विजय। तर यदि साँच्चै तपाईँ र म दुष्टमाथि विजय प्राप्त गर्न चाहने हो, तपाईँ र मेरो जीवनमा पनि यसरी नै जब त्यहाँ के अरे पत्रुस पावल के अरे चेलाले त्यहाँ प्रभुको काम गर्नुभएको जस्तै तपाईँ र मेरो जीवनमा पनि अचम्मको कामहरू भएको देख्न चाहने भन्दाखेरि हामीले त्यहाँ साक्षी दिने काम गर्नुपर्ने हुन्छ। मानिसहरूलाई हाम्रो जीवनमा भएका घटनाहरूको विषयमा हामीले बताउनु पर्ने हुन्छ। र साक्षी दिनु हुँदाखेरि, साक्षी बताउनु हुँदाखेरि केवल मेरो जीवनमा यस्तो थियो, समस्या थियो, मैले प्रभुमा आएँ, मैले प्रार्थना भयो, छुटकारा पाएँ, सक्यो, त्यति मात्र होइन। तर त्यो समस्यामा हुँदाखेरि तपाईँलाई झन् पीडा थियो, के कस्तो समयबाट तपाईँ गुज्रिनु भएको थियो, त्यो कुरा पनि हामीले ताकि उनीहरूले पनि साँच्ची नै मेरो जस्तै पीडा उसको भएको रहेछ है भन्ने कुरा उनीहरूले त्यो महसुस गर्न सकुन् र उनीहरूको जीवनमा काम होस्, परिवर्तन ल्याओस्, परिवर्तन होस्। र जब यहाँ पनि तपाईँ र हामीले हेऱ्यौँ भनेदेखि त्यहाँ येशूको बारेमा चेलाहरूले बताउनु हुँदाखेरि चाहिँ येशू प्रभु यस संसारमा आउनुभयो, क्रुसमा चढ्नुभयो, मारिनुभयो, गाडिनुभयो, तेस्रो दिनमा बढी उठ्नुभयो, जानुभयो, यो प्रकारले उहाँले बताउनुहुन्न। तपाईँले त्यहाँ प्रेरित 2 अध्यायमा पढ्नु भन्दाखेरि विस्तृत रूपमा पढ्नु भन्दाखेरि त्यहाँ उहाँले बताउनुहुन्छ प्रभुले चाहिँ धेरै अचम्मका कामहरू गर्नुभयो। तपाईँ चाहिँ शास्त्री फरिसीहरूले चाहिँ यसरी उहाँहरूको विरोध गर्यो। शास्त्री फरिसीहरूले पनि उनीहरू उहाँमाथि चाहिँ कुनै खोट लाउन सकेको थिएन। खोट लाउन नसकेपछि चाहिँ उनीहरूले हेरोदकोमा लगेर, पिलातसकोमा लगेर त्यो चाहिँ किल्ला ठोकेर यसरी यसरी गरेको भनेर त्यहाँ विस्तृत रूपमा बताउनुहुन्छ प्रेरित 2 अध्यायमा पढ्नु भन्दाखेरि। र प्रेरित 11 अध्यायमा, प्रेरित 15 अध्यायमा पढ्नु भन्दाखेरि त्यहाँ पावलले पनि जब साक्षी दिनुहुन्छ उहाँले विस्तृत रूपमा बताउनुहुन्छ, म दमस्कसको यात्रामा थिएँ, मलाई चाहिँ प्रभुले दर्शन दिनुभयो, बोल्नुभयो, अनि म चाहिँ त्यसपछि टार्ससमा थिएँ, यसरी प्रभुले चाहिँ मलाई काम गर्नुभयो र यसरी म सुसमाचार सुनाउँदै हिँडेको। अनि मानिसहरूलाई मैले धेरै समस्या दिन्थेँ, इजरायल के अरे परमेश्वरलाई चिनेकाहरूलाई चाहिँ म विभिन्न समस्या दिने गर्थेँ, तर आज चाहिँ प्रभुलाई चिनेको कारणले गर्दा म यसरी भएको। यो प्रकारले पावलले पनि साक्षी दिनुहुन्छ। तपाईँले गहिरो गरेर पढ्नु यो कुरा तपाईँले पाउन सक्नुहुन्छ।
त्यस कारणले गर्दाखेरि प्रेरित 2 अध्याय, 15 अध्याय, 11 अध्याय घरमा गहिरो गरेर पढ्नुहुनको निम्ति म अनुरोध गर्दछु, ताकि त्यसले पनि तपाईँहरूलाई चाहिँ साक्षी दिनको लागि कसरी दिने भन्ने कुरा चाहिँ हामीलाई यसले सिकाउँछ, हामीलाई सिकाउँछ। त्यस कारणले गर्दाखेरि म तपाईँलाई यही कुरा बताउन चाहन्छु। पद पढेर वचनलाई अन्त्य गर्नेछु। रोमीको पुस्तक 10 अध्यायमा आउनु होला कृपया। रोमीको पुस्तक 10 अध्यायको 7 पदमा म पढिदिनेछु। यहाँ यसरी लेखेको छ, जे सुनिएको छ त्यसैबाट विश्वास आउँछ र त्यो जो चाहिँ सुनिन्छ त्यो ख्रीष्टको प्रचारबाट आउँछ। आमेन। यहाँ पनि बताउँछ, जे सुनिन्छ त्यसबाट विश्वास आउने। जब तपाईँ र मैले मानिसहरूलाई चाहिँ हाम्रो जीवनमा भएको घटना र परिघटनाको विषयमा बताउँछौँ, हाम्रो साक्ष्यहरू दिन्छौँ, त्यसले मानिसहरूको जीवनमा विश्वास ल्याउँछ। किनभनेदेखि हाम्रो जीवनमा भएको कुराहरू के कारणले भएको? येशूको कारणले। येशूको कारणले तपाईँ र मेरो जीवन के अरे नयाँ काम भएको छ, अचम्मको काम भएको छ, उदेकको काम भएको छ। र जब यो कुरा हामी मानिसहरूलाई बताउँछौँ, त्यसले मानिसहरूको हृदयमा विश्वास उत्पन्न गर्छ र मानिसहरू चाहिँ प्रभुको राज्यमा आउनुहुन्छ। मानिसहरूले प्रभुको राज्यको घोषणा गरे प्रभुको मार्गमा उहाँहरू हिँड्न सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि वचनद्वारा म तपाईँलाई यही कुरा बताउँछु, साक्षी दिऔँ, आफ्नो गवाही मानिसहरूको जीवनमा बाँड्नु। आफ्नो गवाही तपाईँ र मेरो जीवनमा हरेक दिन प्रभुले काम गर्नुहुन्छ। हामीले हेऱ्यौँ भनेदेखि त्यो कुराको विषयमा मानिसहरूलाई बताउनुहोस्। आफ्नो छिमेकीकोमा, आफ्नो वरिपरिको ठाउँहरूमा, आफ्नो के अरे काम गर्ने ठाउँमा, आफ्नो साथीभाइहरूको बिचमा, आफ्नो आफन्तहरूको बिचमा जब यो काम गर्छौँ, त्यसले चाहिँ उहाँहरूलाई पनि प्रभुमा बचाउँछ।